दिनको कुरा हो, एकजना सानी केटी पार्कमा खेलिरहेकी थिइन्। खेल्दै गर्दा उनले भुइँमा एउटा फोटो भेटाइन्। एकछिन त्यो फोटो हेरिन् र त्यो फोटो आफैसँग राखिन्। त्यसपछि त्यो फोटो सधैँ उनी पर्समा राख्न थालिन्। समय बित्दै जाँदा उनी ठुली भइन्। उनको विवाह पनि भयो। एक दिन उनको श्रीमानले पर्समा त्यो फोटो देखे र सोधे, यो कसको फोटो हो? उनले जवाफ दिइन्, मेरो पहिलो प्रेमको, my first love. त्यसपछि उनको श्रीमानले मुसुक्क हाँस्दै भने, मैले यो फोटो म 9 वर्षको हुँदा हराएको थिएँ। त्यसपछि एक अर्कालाई हेर्दै उनीहरू मौन रहे। सायद यसै कारण भनिन्छ माया भाग्यको खेल हो। सायद यसै कारण भनिन्छ यो माया भन्ने चिज यस्तै हो। हजुर, केही मिठा त केही तिता, केही सुखद त केही दुखद, केही भावनाका कुरा त केही कल्पनाका कुरा, यी यस्तै खालका मायाका कुरा गर्न म तपाईँकै मायालु साथी प्रियङ्का तपाईँको रेडियोमा आज आइसकेकी छु लिएर कार्यक्रम एनसेल यो माया भन्ने चिज यस्तै हो। हजुर श्रोता, कार्यक्रम यो माया भन्ने चिज तपाईँले सुन्न सक्नुहुन्छ हरेक बुधबार बिहिबार 8 बजेको कान्तिपुर डायरी पछाडि 9 बजेसम्म। जुन कार्यक्रममा हामी मिठा मिठा मायाका कुराकानी गर्ने गर्छौँ, तपाईँको मायाको भावना पनि हामी यस कार्यक्रममा समावेश गर्ने गर्छौँ। श्रोता, आज पनि म तपाईँलाई मिठा मिठा मायाका कुरा सुनाउनेछु। एउटा निकै नै मन छुने कथा लिएर आएकी छु तपाईँको लागि। What is love? Missing someone भनेर भन्छौँ नि, सायद यो कथा सुनेपछि तपाईँले कसलाई कतिको मिस गरिन्छ, कुन टाइममा मिस गरिन्छ भन्ने कुरा पनि पत्ता लगाउनुहुन्छ होला। एन्ड अफ कोर्स निकै नै राम्रो राम्रो खालको मायाको कुरा आज म तपाईँहरूसँग सेयर गर्नेछु। र सेयर गर्न अर्को पनि एउटा कुरा चाहन्छु श्रोता, कि कम्युनिकेसन is very required है। मायामा यदि तपाईँ कसैलाई माया गर्नुहुन्छ भने उहाँसँग कम्युनिकेसनमा भइरहनु धेरै नै आवश्यक छ। र अहिलेको लागि एउटा तपाईँहरूलाई निकै नै खुसीको खबर मैले तपाईँलाई दिन गइरहेको छु। त्यो के हो भन्दाखेरि, यदि तपाईँ आफ्नो मान्छेसँग, आफ्नो नजिकको मान्छेसँग धेरैभन्दा धेरै समय कम्युनिकेसनमा बस्न चाहनुहुन्छ भने चाहिँ एनसेलले तपाईँको लागि निकै नै राम्रो अफर लिएर आएको छ। त्यो अफर कस्तो रहेको छ श्रोता, it's very nice. ठुलो रिचार्ज गर्नुहोस्, ठुलै बोनस पाउनुहोस्। र यसको बारेमा तपाईँले यदि थप जानकारी लिनुपर्ने छ भने चाहिँ एउटा नम्बर छ, त्यो नम्बर पनि म तपाईँलाई भन्छु एकैछिनमा। तर के रहेछ त यो, यसको बारेमा म तपाईँलाई अलिकति भन्छु है। सी, तपाईँले कसैलाई फोन गर्नुहुन्छ नि, तब तपाईँको साथी एकदमै खुसी हुनुहुनेछ जसले फोन रिसिभ गर्न पाउनुहुन्छ, अथवा जब तपाईँको मिस कल चाहिँ उहाँको फोनमा देखिन्छ, त्यो तपाईँको गर्लफ्रेन्ड हुन सक्नुहुन्छ, तपाईँको श्रीमती हुन सक्नुहुन्छ, अरू तपाईँको अरू कोही साथीहरू हुन सक्नुहुन्छ, तपाईँको रिलेटिभ्स, मम्मी बाबा जो पनि हुन सक्नुहुन्छ। सो माया भन्ने चिज एकजना मात्र सीमित हुने कुरा त पक्कै पनि होइन, राइट? र तपाईँले आफ्नो मायालाई चाहिँ अझ प्रगाढ बनाउन सक्नुहुन्छ संचारको माध्यमबाट, कम्युनिकेसनबाट। र यसको लागि चाहिँ तपाईँले एनसेललाई धेरैभन्दा धेरै प्रयोग गर्न सक्नुहुन्छ श्रोता। यदि तपाईँले रिचार्ज गर्नुभयो भने एनसेलले चाहिँ बोनस अफर लिएर आएको छ तपाईँको लागि। एन्ड अफकोर्स त्यो बोनस तपाईँले 100 रुपियाँदेखि लिएर 1000 रुपियाँसम्मको बोनस ब्यालेन्स प्राप्त गर्न सक्नुहुनेछ। जस्तै 200को, 300को, 500को र 1000को रिचार्ज यदि तपाईँ गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको मोबाइलमा तपाईँले हेर्नुहोस् बोनस भनेर पनि पक्कै पनि पाउनुहुनेछ। यस 200को बोनस, 200को रिचार्ज गर्दाखेरि तपाईँले 100को बोनस 5 दिनको लागि पाउन सक्नुहुन्छ भने 300को रिचार्ज गर्दा 200को बोनस 7 दिनको लागि, त्यसै गरी 500को रिचार्ज गर्नुभयो भने 400को बोनस 10 दिनको लागि र 1000को रिचार्ज गर्दा हजारै बोनस 14 दिनको लागि, जसको माध्यमबाट तपाईँले आफ्नो नजिकको मान्छेहरूलाई फोन गर्न सक्नुहुन्छ, एसएमएस गर्न सक्नुहुन्छ अथवा इन्टरनेट चलाएर यस अफकोर्स तपाईँले फेसबुकमा होस् अथवा भनौँ डिफ्रेन्ट मिडियम हुन्छ, मेसेन्जरमा होस् अथवा भाइबरमा होस्, तपाईँले आफ्नो नजिकको मान्छेसँग कम्युनिकेट पनि गर्न सक्नुहुन्छ। र एकदमै चाँडो गर्नुहोस् श्रोता, किनभने यो बोनस अफर चाहिँ तपाईँले पाउनुहुनेछ 2073 साल भाद्र 4 गतेसम्म मात्रै। एनी तरिकाले, जुनसुकै तरिकाले तपाईँले रिचार्ज गर्नुहोस्, रिचार्ज कार्ड युज गरेर होस् या अनलाइन रिचार्ज गरेर होस् या ब्याङ्कमा नगद पैसा तिरेर होस् वा एनसेलको कुनै पनि आधिकारिक विक्रेताबाट ई रिचार्ज मार्फत गर्दा पनि तपाईँले यो बोनस अमाउन्ट चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। बट ट्रान्सफर गर्नुभयो भने चाहिँ सायद तपाईँले यो सुविधा नपाउनुहोला। र कुन कुन तरिकाले गर्न सकिन्छ, कुन कुन माध्यमले गर्न सकिन्छ र के के को लागि प्रयोग गर्न सक्नुहुन्छ त्यो त मैले तपाईँलाई भनिसकेँ। यो अफरको तपाईँले बेस्ट युटिलाइज गर्नुहोस् आफ्नो नजिकको मान्छेसँग अझ नजिक हुनको लागि र अफकोर्स आफ्नो मान्छेसँग नजिक हुनको लागि चाहिँ रेडियो कान्तिपुरको कार्यक्रम यो माया भन्ने चिज पनि सुन्दै रहनुहोला। फेसबुकमा मैले स्टेटस अपडेट गरिसकेकी छु। श्रोता, तपाईँको मिठो मिठो मायाको भावना, मायाको सन्देश, तपाईँको आफ्नो मनभित्रको त्यो मायाप्रतिको चाहलाई चाहिँ व्यक्त गर्न सक्नुहुन्छ। भेरी इजी, रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेज खोल्नुहोस्, लाइक गर्नुहोस्, स्टेटस पक्कै पनि देख्नुहुनेछ अनि हामीलाई लेखेर पठाउनुहोस्। म तपाईँको मेसेज पक्कै पनि पढ्नेछु। वेल, कार्यक्रम सुन्दै गर्नुहोस्। यो माया भन्ने चिज यस्तै हो।
यो माया भन्ने चिज यस्तै हो। यो माया भन्ने चिज यस्तै हो।
सुन्दै हुनुहुन्छ कार्यक्रम यो माया भन्ने चिज यस्तै हो। श्रोता, यो माया भन्ने चिज कस्तो कस्तो है, हुन त कसैले पनि यसको बयान गरेर यसको परिभाषा दिएर साध्य नै छैन। एउटा कथा म यहाँलाई सुनाउँछु, तपाईँ पनि कतै नजानुहोस्। कार्यक्रम एनसेल यो माया भन्ने चिज यस्तै हो सुन्दै गर्नुहोस् र यो कथा पनि सुन्नुहोस्। तपाईँलाई कस्तो लाग्छ त्यो पनि तपाईँले मलाई लेखेर पठाउन सक्नुहुन्छ है। एक दिनको कुरा हो, एकजना युवक एकजना युवतीसँग एकदमै गहिरो माया गर्थ्यो। उनले आफ्नी प्रेमिकालाई, आफ्नो मनको मान्छेलाई आफैले नै कागजको गुलाफ बनाएर हजारवटा गुलाफ गिफ्ट गरेका थिए। निकै नै राम्रो थियो रातो गुलाफ। कागजको भइसकेपछि त कहिले ओइलाउने कुरा पनि भएन। उनी त्यो समयमा एउटा कम्पनीमा साधारण पोस्टमा काम गर्थे। दुईजनाको भविष्य फाइनेन्सियली हेर्दाखेरि अथवा भनौँ न डिफ्रेन्ट थुप्रै नजरबाट हेर्दा त्यति राम्रो त देखिएको थिएन, तर ती जोडी एकदमै खुसी थिए। तबसम्म खुसी थिए जब एक दिन उनकी प्रेमिकाले आएर भनिन् उनी अब प्यारिस जाने सोच बनाएकी छिन्, सायद फर्केर पनि आउँदिनन्। उनले यो पनि भनिन् कि उनीहरू दुईजनाको जीवन पनि त्यति राम्रो उनले देखेकी छैनन्। यो कुरा सुनेपछि प्रेमी छक्क परे र धेरै रोए, धेरै। उनी उनको लागि सपना थिए, ड्रिम गर्ल थिए, साथी थिए, माया थिए, सबै कुरा थिइन्। त्यस पश्चात उनकी प्रेमिकाले उनलाई छोडेर गइन्। उनले संसारको वास्तविकतालाई चाहिँ स्वीकारे र अघि बढ्ने निदो गरे। माया भन्ने चिज पनि यस्तै हो।
तितो कुरालाई पनि हाँसी हाँसी अँगालेर अघि बढ्नुपर्ने। त्यो युवकले मायालाई यति गहिरोसँग लिएको थियो र जब उसकी प्रेमिकाले उनलाई लत्याएर गइन्, त्यसपछि उनी अझ बलियो बन्दै गए। दिनरात उनी मेहनत गर्न थाले। जे कारणले गर्दाखेरि उनकी प्रेमिकाले उनलाई छोडेर गएकी थिइन्, उनी त्यसलाई प्राप्त गर्नतिर अटुट भएर लागि परे। दिन, महिना, साल बिते, तर उनको माया त्यति बेला पनि मरेको भने थिएन। उनी अझै पनि ती केटीलाई धेरै माया गर्थे र सोच्थे, मैले यति धेरै माया गर्दा गर्दै पनि उनले मलाई छोडेर गइन्, कस्तै निष्ठुरी रहेछन्। त्यो सोच हुँदा हुँदै पनि उनी अझै पनि उनकी प्रेमिकालाई सम्झिरहन्थे। उनी दिनरात परिश्रम गर्थे र मेहनतको फल मिठो हुन्छ भन्ने कुरा हामीले सुने झैँ उनको फल पनि राम्रो भयो। उनी निकै नै प्रख्यात बिजनेसम्यान, सफल बिजनेसम्यानको पहिचान बनाउन सफल भए। अब उनीसँग घर थियो, गाडी थियो, पैसा थियो, नाम थियो, इज्जत थियो, त्यो सबै कुरा थियो। तैपनि उनलाई खल्लो खल्लो कता कता कहिलेकाहीँ लागिरहेको हुन्थ्यो। एक दिनको कुरा, उनी गाडी चलाइरहेका थिए। त्यस बखत उनको आँखा झट्ट एउटा छातामा पर्यो। त्यो छाताले उनलाई अलिकति आकर्षित गर्यो र त्यसमा त्यो छाता मुनि दुईजना हिँडिरहेको पनि उनले ठम्यायो। पछि विचार गर्दै जाँदाखेरि त्यो छाता ओढेर हिँड्ने दुईजना अथवा त्यो जोडी उनको प्रेमिकाको बुवा आमा हुनुहुन्थ्यो। उनी बिस्तारै बिस्तारै गाडी गुडाउँदै बुवा आमाको छेउमा पुगे र एउटा भान, एउटा छनक दिन खोजे कि म पहिलेको त्यही मान्छे हो जोसँग अहिले गाडी छ, यी यावत कुरा। तर उनीहरूले ती युवकलाई यादै गरेका थिएनन्। उनीहरू आफै अगाडि बढिरहेका थिए र ती युवकले ती बुवा आमालाई पछ्याइरहे। पछ्याउँदै जाँदा ती आमा बुवा च्यान घरतिर प्रवेश गरेको देखे। त्यता प्रवेश गरेपछि उनी छक्क परे र गाडीबाट ओर्लिए र उनी पनि त्यतैतिर लागे। त्यहाँ मान्छेको भिड देखे उनले। भिड छिचोल्दै अगाडि बढ्दै जाँदाखेरि उनले उनको प्रेमिकाको तस्विर देखे, मुसुक्क मुस्कुराइरहेको, जसरी उनी पहिले उनको साथ हुँदा मुस्कुराउँथिन्। त्यसपछि उनलाई अलिकति नरमाइलो लाग्यो। उनले छेउमा अर्को एउटा कुरा देखे, त्यही हजारवटा कागजको रातो गुलाब, जुन पहिले जस्तो अवस्थामा त अलिकति थिएन, अलि पुरानो देखिन्थ्यो, तर पनि त्यो फोटोको सँगै राखिएको थियो। त्यसपछि उनी झसङ्ग भए। त्यहाँ उनको प्रेमिकाको शोकसभा मनाइरहेको थियो। उनी झसङ्ग भए, यसरी झसङ्ग भए, उनलाई छाँगाबाट खसे जस्तै लाग्यो। त्यसपछि उनको छेउमा ती प्रेमिकाको आमा र बुवा आइपुगे र उनले सोधे, के भयो उनलाई? उनी त प्यारिस गएकी थिइन्। आमा बुवाले जवाफमा दिए, उनी कहिले पनि प्यारिस गएकी थिएनन्, फ्रान्स गएकै थिएनन्। उनलाई एउटा भयानक रोगले छोएको थियो, जुन रोगको कारणले गर्दाखेरि उनको पीडा, उनको दुःख तिमीलाई दिन चाहदिनथिन्। उनलाई क्यान्सर लागेको थियो। त्यसै कारणले गर्दाखेरि उनी तिमीबाट टाढा हुन खोजेकी हुन्, तर सधैँ तिमीलाई उनले माया गरिरहिन्, तिमीलाई उनले सम्झिरहिन्। यो कुरा सुनेपछि ती युवक झन झन रुन थाले। आँखाबाट आँसु नखसे पनि उनको मन रोइरहेको थियो। तब उनले थाहा पाए, मैले जति उनलाई माया गर्थे त्योभन्दा ज्यादा मलाई माया गर्दै रहेछिन्। कसैले श्रोता तपाईँले चाहे जस्तै तरिकाले माया गर्दैन भने यसको मतलब यो होइन कि उसले तपाईँलाई मायै गर्दैन। अन्त्यमा श्रोता, त्यो युवकले के भन्यो थाहा छ? मैले सोचेको थिएँ अब त मसँग सबै कुरा छ, घर छ, गाडी छ, यसो आराम छ, सम्पत्ति छ, नाम छ, सबै कुरा छ, तर हरेक क्षण मलाई खल्लो भइरहेको थियो, किनभने अहिले आएर मैले बुझेँ, मैले ती सबै समयमा केही कुरा मिस गरिरहेको थिएँ र त्यो तिमी थियो। I was missing you. I was really, really missing you.
यो माया भन्ने चिज यस्तै हो। यो माया भन्ने चिज यस्तै हो।
सुन्दै हुनुहुन्छ एनसेल, यो माया भन्ने चिज यस्तै हो। श्रोता, समय एकदमै कम छ कार्यक्रमको, त्यही भएर लास्टमा जानुभन्दा अगाडि चाहिँ अहिले हाम्रो यो जुन बर्खाको समय छ नि, रेनी सिजन, यसमा चाहिँ तपाईँले आफ्नो पार्टनरसँग अलिकति मायाका कुराहरू कसरी धेरै गर्न सक्नुहुन्छ, अथवा भनौँ हामीले यो रेनी सिजनलाई अलिकति रोमान्टिक कसरी बनाउन सक्छौँ। चार चार म 7वटा पोइन्ट्स भन्न गइरहेको छु, याद गर्नुहोस् है त। नम्बर 1, रेन डेमा तपाईँले आफ्नो पार्टनरसँग एकदम रमाइलो खालको रोमान्टिक मुभी प्लान गर्न सक्नुहुन्छ है। नम्बर 2, तपाईँ यदि आफ्नो पार्टनरबाट अलिकति टाढा हुनुहुन्छ भने चाहिँ पानी परिरहेको छ भने फोन गर्नुहोस् अथवा simply write a nice message, I'm missing you अथवा it's raining here, जे पनि लेख्न सक्नुहुन्छ। अनि त्यसको लागि तपाईँले एनसेललाई पनि सम्झन सक्नुहुन्छ, एनसेलको बोनस अफरको पनि प्रयोग गर्न सक्नुहुन्छ है। नम्बर 3, दुईजनाले एउटै छातामा रहेर चाहिँ अम्ब्रेला सेयर गर्दै हातमा हात समाएर हिँड्नुहोस् त, अलिअलि भिजिन्छ तर एकदमै मजा आउँछ। नम्बर 4, दुईजनाले घरमा के के बनाउने भनेर मिठो मिठो खानेकुरा बनाउने प्लानिङ गर्नुहोस् and also plan for a candle light dinner. दुईजना घरमा बसेर सँगै पकाउनुहोस् मिलिजुली, अनि ठुल्ठुलो महँगो रेस्टुरेन्टमा जानै पर्दैन नि, आफूलाई एकदम मन परेको लुगा लाउनुहोस् अनि क्यान्डल लाइट डिनरको प्लान गर्नुहोस्। नम्बर 5, रेनी डेमा दुईजना सँगै बसेर धेरै बेरसम्म कुरा गर्नुहोस्। सेयर your views, तपाईँले आफ्नो भावनाहरू सेयर गर्न सक्नुहुन्छ। नम्बर 6, तपाईँले लङ ड्राइभको पनि प्लान गर्न सक्नुहुन्छ, तर एकदमै त्यो चाहिँ ख्याल गरेर है। गाडीमा चट्ट मिठो खालको गीत बजाउने, रोमान्टिक गीत बजाउने र आफ्नो पार्टनरसँग बिस्तारो बिस्तारो लङ ड्राइभमा जाने। लास्ट नम्बर 7, दुईजना सँगै बसेर पहिलेदेखिको पास्ट पिक्चर्सहरू हेर्ने र पहिला पहिलाको कुराहरू याद गर्ने, ती रमाइला रिमेम्बरेन्सहरू याद गर्ने, कति रमाइलो हुन्छ है। So this was lucky 7 tips for you. Rainy डेलाई चाहिँ तपाईँले आफ्नो डे एकदम रोमान्टिक कसरी बनाउने भनेर। विथ this आजको कार्यक्रम एनसेल यो माया भन्ने चिज यस्तै होबाट म प्रियङ्काले पनि बिदा माग्ने बेला भइसकेको छ। Wishing all my dear listeners have a lovely, lovely, lovely night. I have to say you good night. Love you all.